नमस्कार। आज हामी एसवाई प्यानल नेपाल लिमिटेडको आउँदै गरेको आइपिओ बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो आइपिओ अहिले चर्चामा छ।
हामीसँग यसको आधिकारिक सूचनाहरू छन् र आजको हाम्रो छलफलको उद्देश्य भनेको यो आइपिओ खासमा कसका लागि हो, के कस्ता कुरा छन् यसमा, जोखिम कति छ, यी सबै पक्ष केलाउने हो।
ठिक हो।
सुरुमै एउटा चाखलाग्दो कुरा के छ भने यो आइपिओले विशेष गरी चितवनको एक निश्चित क्षेत्रका बासिन्दा र विदेशमा काम गर्ने नेपालीहरूलाई लक्षित गरेको छ। यो अलि फरक खालको देखियो है।
हो, यो अलि नौलो प्रयास हो नेपालको सन्दर्भमा। ल, यसैबाट सुरु गरौँ न त।
हुन्छ। एसवाई प्यानलले यो आइपिओ भदौ 29 गतेदेखि खोल्दैछ र पहिलो चरणमा तपाईँले भने जस्तै दुई समूह छन्, उद्योग प्रभावित क्षेत्र मतलब चितवनको रत्ननगर नगरपालिकाका स्थानीय र अर्को चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली।
हजुर। कम्पनीको जारी पुँजी करिब 1 अर्ब 31 करोड रुपैयाँ छ। यसको 40% सेयर, अब त्यो भनेको 52 करोड 32 लाख रुपैयाँ बराबरको, मतलब 52,32,000 कित्ताभन्दा बढी सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन हुँदैछ।
40% भनेको त ठुलै हिस्सा भयो नि।
हो, ठुलो हो, तर यसको बाँडफाँड चाहिँ अलि फरक छ। जस्तो सुरुमा कुल सार्वजनिक निष्कासनको 2%, त्यो भनेको 2,61,000 कित्ता जति, त्यो चाहिँ उद्योग भएको ठाउँ रत्ननगर नगरपालिकाका बासिन्दाका लागि छुट्याइएको छ।
ए, भनेपछि कम्पनीले जहाँ उद्योग चलाएको छ त्यहीँका मान्छेलाई पहिला प्राथमिकता दिएको।
हो, यो सायद स्थानीय सम्बन्ध राम्रो बनाउने अथवा उनीहरूलाई पनि अपनत्व महसुस गराउने तरिका होला।
हुन सक्छ। स्थानीय स्तरमा समर्थन पनि बढ्छ होला यसले।
पक्कै पनि। तर त्योभन्दा पनि अझ बढी ध्यान तान्ने कुरा चाहिँ अर्को समूहको व्यवस्था हो। सर्वसाधारणलाई छुट्याइएको सेयरमध्ये 10%, जुन करिब 4,97,000 कित्ता हुन्छ, त्यो चाहिँ फेरि वैदेशिक रोजगारीमा गएका नेपालीका लागि आरक्षित छ।
ए हो र, 10% नै। यो त झन् महत्त्वपूर्ण कुरा भयो। अहिले रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने बहस चलिरहेको बेला कम्पनी आफैले यस्तो व्यवस्था गर्नु, के होला यसको मतलब?
यसको पछाडि धेरै कारण हुन सक्छन्। पहिलो त विदेशमा कमाएको पैसा सिधै नेपालको उद्योगमा आओस् भन्ने होला।
हो,
दोस्रो, विदेशमा बस्ने नेपालीसँग लगानी गर्न सक्ने पैसा हुन्छ भन्ने अनुमान। अनि तेस्रो, सायद आइपिओ भर्ने समूह अलि ठूलो बनाउने ताकि सबै सेयर बिक्री होस्।
त्यो पनि हो।
अनि यति मात्रै होइन, कम्पनीले आफ्ना कर्मचारीहरूका लागि पनि करिब 1.5 लाख कित्ता र म्युचुअल फन्डहरूका लागि, मतलब सामूहिक लगानी कोषका लागि करिब 2.5 लाख कित्ता सेयर पनि सुरक्षित राखेको छ।
ए, भनेपछि कर्मचारी र म्युचुअल फन्डलाई पनि गयो। यी सबैलाई छुट्याएपछि बाँकी रहेको सेयर मात्र पछि अरू सर्वसाधारणले पाउने भयो, होइन त?
हो, ठ्याक्क। आम सर्वसाधारणको पालो चाहिँ यी विशेष समूहहरूको निष्कासन सकिएपछि मात्र आउँछ।
ल, अब यिनीहरूको आवेदन प्रक्रिया कस्तो छ त? पहिले स्थानीयको कुरा गरौँ न, चितवन रत्ननगरका बासिन्दाले कसरी भर्ने?
हुन्छ। चितवन जिल्लाको रत्ननगर नगरपालिकाका सबै वडाका स्थानीयले यसमा आवेदन दिन पाउँछन्। कम्तीमा 10 कित्ता र बढीमा 50,000 कित्तासम्म भर्न पाइन्छ।
ए, 10देखि 50,000 कित्ता। अनि आवेदन फारमको शुल्क पनि लाग्छ रे?
हो, सूचनामा 2 रुपैयाँ शुल्क लाग्ने भनेर लेखिएको छ। आवेदन खोल्ने मिति भदौ 29 गते भइहाल्यो। बन्द हुने चाहिँ छिटोमा असोज 12 गते।
अनि ढिलोमा?
पर्याप्त आवेदन परेन भने असोज 27 गतेसम्म पनि खुल्ला रहन सक्छ।
कहाँ कहाँबाट भर्न पाइन्छ त?
ठाउँहरू तोकिएका छन्। एसवाई प्यानलको रत्ननगरको कार्यालय, बिक्री प्रबन्धक प्रभु क्यापिटलको काठमाडौँ कमलादीको कार्यालय अनि प्रभु ब्याङ्कको सौराहा र टाँडी शाखाबाट प्रभु क्यापिटलको अनलाइन सिस्टमबाट पनि मिल्छ भनिएको छ।
ए, स्थानीयलाई अनलाइन भन्दा अफलाइन नै बढी फोकस गरे जस्तो देखियो है।
हो, शाखामा गएरै भर्नुपर्ने जस्तो व्यवस्था देखिन्छ धेरै ठाउँमा।
अब विदेशमा रहेका नेपालीको लागि चाहिँ उहाँहरूले त पक्कै अनलाइन नै भर्नुहुन्छ होला।
हो, उहाँहरूका लागि प्रक्रिया अलि सहज छ, अनलाइन नै हो। किता संख्याको सीमा त उही हो, न्यूनतम 10, अधिकतम 50,000। खुल्ने मिति पनि भदौ 29 नै हो।
तर बन्द हुने मिति फरक छ कि?
छ, उहाँहरूका लागि छिटोमा असोज 1 गते नै बन्द हुन्छ, ढिलोमा असोज 12 सम्म जान्छ। यो स्थानीयको भन्दा छिटो बन्द हुने भयो।
ए, छिटो रहेछ। अनि अरू के के चाहिन्छ?
महत्त्वपूर्ण कुरा, आवेदन दिन नेपाल सरकारबाट लिएको श्रम स्वीकृति बहाल रहेको हुनुपर्यो। अनि अर्को चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाएको सिआसबा सदस्य ब्याङ्क वा वित्तीय संस्था मार्फत अनलाइन आवेदन दिनुपर्छ।
ए, सिआसबा भनेपछि आफ्नो ब्याङ्क खाता भएको ठाउँबाटै अनलाइन भर्न मिल्यो। यो त राम्रो भयो विदेशमा हुनेलाई।
एकदमै। यसले विदेशबाटै लगानी गर्न सजिलो बनायो नि। यो रेमिटेन्स पठाउने नागरिकलाई स्वदेशी लगानीमा जोड्ने एउटा राम्रो प्रयास पनि हो।
हो, अवसर त दियो, तर अवसरको कुरा गर्दा जोखिमको कुरा पनि आउँछ, खास गरी आइपिओमा। यहीँनिर आउँछ होला क्रेडिट रेटिङको कुरा, होइन?
हो, एकदमै महत्त्वपूर्ण पक्ष हो यो। लगानी गर्नु अघि कम्पनी कत्तिको भरपर्दो छ, उसको वित्तीय अवस्था कस्तो छ भनेर हेर्नै पर्छ। एसवाई प्यानलको आइपिओलाई इक्रा नेपालले रेटिङ दिएको छ।
के रेटिङ दिएको छ त इक्राले?
इक्रा नेपालले यो आइपिओलाई इक्रा एनपी इस्युअर रेटिङ BB दिएको छ। आइसिआरएनपी इस्युअर रेटिङ BB।
BB, BB, यसको मतलब के हो त? यो राम्रो मानिन्छ कि कस्तो हो?
यसलाई ठ्याक्कै राम्रो वा नराम्रो भन्नुभन्दा पनि यसले जोखिमको स्तर देखाउँछ। BB रेटिङले चाहिँ कम्पनीले आफ्नो आर्थिक दायित्वहरू जस्तो ऋणको ब्याज तिर्ने, सावा तिर्ने कुराहरू समयमै पूरा गर्न सक्ने क्षमतामा मध्यम जोखिम छ भनेर संकेत गर्छ।
मध्यम जोखिम, मोडरेट रिस्क।
हो, यसको मतलब कम्पनी दायित्व तिर्न नसक्ने भन्ने होइन, तर उसको क्षमता एकदमै बलियो वा आउटस्ट्यान्डिङ चाहिँ छैन। भोलि गएर बजारमा, अर्थतन्त्रमा वा कम्पनीकै व्यापारमा केही समस्या आयो भने उसको त्यो दायित्व तिर्ने क्षमतामा दबाव पर्न सक्छ भन्ने संकेत हो यो।
ए, यसलाई अझै सजिलो बनाउन जस्तो ट्रिपल ए रेटिङसँग दाँच्दा यो कहाँ पर्छ त?
राम्रो प्रश्न। रेटिङको स्केल हुन्छ नि, ट्रिपल ए भनेको सबैभन्दा सुरक्षित, सबैभन्दा कम जोखिम। त्यसपछि डबल ए, ए आउँछ, यी पनि राम्रै मानिन्छन्। ट्रिपल बीलाई चाहिँ लगानी योग्य श्रेणीको तल्लो तह मानिन्छ, मध्यम सुरक्षा हुन्छ।
अनि डबल बी चाहिँ?
डबल बी चाहिँ ट्रिपल बी भन्दा एक तह तल हो। यसलाई कतिपयले नन इन्भेस्टमेन्ट ग्रेड वा स्पेक्युलेटिभ ग्रेड पनि भन्छन्। यसको अर्थ हुन्छ यसमा लगानी गर्दा अलि बढी जोखिम छ, अलि बढी सोच्नुपर्छ। योभन्दा तल बी, सी, डी हुन्छन् जसले झन धेरै जोखिम देखाउँछन्।
भनेपछि डबल बी रेटिङले चाहिँ हत्ते नगर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् अनि मात्रै अघि बढ्नुहोस् भने जस्तो सन्देश दियो।
हो, ठ्याक्कै त्यस्तै। यो रातो बत्ती होइन तर पहेँलो बत्ती जस्तै हो, सावधानी अपनाउनुहोस्। यसले के भन्छ भने अल्लाहको भरमा वा अरूले भनेकै भरमा लगानी नगर्नुहोस्।
के के हेर्नु पर्यो त लगानीकर्ताले?
कम्पनीको विगतको नाफा नोक्सान कस्तो थियो, अहिले ऋण कति छ, नाफा बढ्दैछ कि घट्दैछ, कम्पनी चलाउने मान्छेहरू कस्ता छन्, व्यवस्थापन कस्तो छ, अनि उसले बनाउने सामान जस्तो यो स्यान्डविच प्यानल, यसको बजार कस्तो छ, भविष्यमा माग बढ्ला कि घट्ला, अरू प्रतिस्पर्धी कम्पनीहरू छन् कि, उनीहरूको अवस्था के छ, यी सबै कुराहरू अलि खोतलेर हेर्नुपर्छ।
नेपालको आइपिओ बजारमा यस्तो डबल बी रेटिङ कतिको देखिन्छ? अरू कम्पनीहरूको पनि यस्तै छ कि?
पछिल्लो समयमा आइपिओ ल्याउने कतिपय उत्पादनमूलक कम्पनीहरू, हाइड्रोपावर कम्पनीहरूले यस्तै डबल बी वा ट्रिपल बी खालको रेटिङ पाएको देखिन्छ।
ए।
यस्ता कम्पनीमा लगानी गर्दा ब्याङ्कको मुद्दती खातामा जस्तो ग्यारेन्टी हुँदैन, जोखिम सँगै आउँछ। अब विगतमा यस्तो रेटिङ पाएका कम्पनीको सेयर मूल्य दोस्रो बजारमा राम्रो भएको पनि छ, नराम्रो भएको पनि छ। त्यसैले रेटिङ एउटा सूचक मात्र हो, सबै थोक होइन।
हो, यो कुरा प्रष्ट भयो। यसले रेटिङलाई सही ठाउँमा राखेर हेर्न मद्दत गर्यो। अनि यो आइपिओको निष्कासन र बिक्री प्रबन्धक चाहिँ को हो?
बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड हो। आवेदन दिनेदेखि अरू जानकारी लिनुपर्दा प्रभु क्यापिटलमा सम्पर्क गर्न सकिन्छ।
ल, त्यसो भए यो सबै कुरालाई हेर्दा एसवाई प्यानलको आइपिओलाई कसरी बुझ्ने त? एकातिर स्थानीय र विदेशमा रहेका नेपालीलाई समेट्न खोजेको देखिन्छ, जुन राम्रो पक्ष हो। अर्कोतिर डबल बी रेटिङले चाहिँ जोखिम मध्यम छ है भनेर सम्झाएको छ।
हो, यो अवसर र जोखिमको एउटा प्याकेज जस्तै हो। लक्षित समूहका लागि, जस्तो पहिलो पटक आइपिओ भर्ने स्थानीय वा विदेशबाटै लगानी गर्न चाहने नेपालीका लागि यो एउटा ढोका हो।
तर
तर उहाँहरूले यो सँगै आउने जोखिमलाई पनि बिर्सनु भएन। डबल बी रेटिङले होमवर्क गर्नुपर्छ भन्ने सन्देश दिएको छ। आफ्नो जोखिम लिन सक्ने क्षमता कति छ, कम्पनीको बारेमा कति बुझिएको छ, त्यसैको आधारमा कति लगानी गर्ने वा नगर्ने भनेर निर्णय लिनुपर्छ। अरूको लहै लहैमा लाग्नु भएन।
अनि अर्को कुरा नि, जस्तो स्थानीय र विदेशमा रहेकालाई छुट्याएको शेयर बिक्री भएन भने के हुन्छ? त्यो कित्ता पछि सर्वसाधारणलाई आउँछ कि आउँदैन?
सामान्यतया यस्तो हुन्छ, यदि कुनै समूहको लागि छुट्याइएको शेयर पुरै बिक्री भएन भने बाँकी रहेको शेयर पछि आम सर्वसाधारणको लागि खुल्ने आइपिओमा थपिन्छ।
ए, भनेपछि यी समूहबाट कम आवेदन पर्यो भने पछि हामी जस्ता अरू सर्वसाधारणको लागि कित्ता बढ्न सक्ने भयो।
हो, बढ्न सक्छ, तर अहिले नै कति आवेदन पर्छ भनेर भन्न चाहिँ गाह्रो छ। खास गरी विदेशमा रहेका नेपालीहरूको आकर्षण कस्तो रहन्छ त्यो हेर्न लायक हुन्छ।
हो, जे होस्, एसवाई प्यानलको आइपिओले नेपाली पुँजी बजारमा एउटा नयाँ प्रयोग त गरेको छ, निश्चित भूगोल र विदेशमा रहेका नागरिकलाई प्राथमिकता दिने। अब यो कतिको सफल हुन्छ, अरू कम्पनीले पनि यो बाटो पछ्याउँछन् कि हेर्नु पर्ला। ल, अब आजको छलफललाई बिट मारौँ होला।
हुन्छ, मुख्य कुराहरू त लगभग समेटिए जस्तो लाग्छ।
हो, संक्षेपमा भन्नुपर्दा एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भदौ 29 गतेदेखि खुल्दैछ। पहिलो चरणमा चितवनको रत्ननगरका स्थानीय र विदेशमा काम गर्ने नेपालीहरू लक्षित छन्। आवेदनका लागि समय सीमा र प्रक्रियाहरू फरक फरक छन्। न्यूनतम 10 कित्ता, अधिकतम 50,000 कित्ता।
र सबैभन्दा महत्त्वपूर्ण, इक्रा नेपालको BB रेटिङ।
हो, जसले लगानीमा मध्यम जोखिम छ भन्ने देखाउँछ। त्यसैले लगानीकर्ताले अलि बढी अध्ययन र सावधानी अपनाउनु जरुरी छ। बिक्री प्रबन्धक, प्रभु क्यापिटल।
ठिक छ।
ल, अब यो सुन्ने श्रोताहरूको लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ न त। कुनै कम्पनीले यसरी निश्चित ठाउँका मान्छे वा विदेशमा रहेका नागरिकलाई प्राथमिकता दिएर आइपिओ ल्याउनुले लामो समयमा के असर गर्ला? के यसले साँच्चै स्थानीय अर्थतन्त्र वा विदेशमा बस्ने नेपालीसँगको सम्बन्धलाई बलियो बनाउँछ?
अनि अर्को सोचनीय कुरा, BB जस्तो रेटिङलाई चाहिँ लगानी निर्णय गर्दा कति वजन दिने? के यो खालि एउटा नम्बर मात्र हो वा यसले कम्पनीको भित्री कथा पनि भन्छ?
हो, यी प्रश्नहरूमा विचार गर्यो भने सायद हामी लगानीबारे अझ राम्रो निर्णय लिन सक्छौँ कि। आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।